कृष्णबहादुर महरा र रोशनी शाहीको चाहिँ पुरै दसैँ नै महरामय नै भएको थियो होइन। जुन कुरा चाहिँ दसैँ कस्तो भयो भन्दा पनि
महरामय मात्रै होइन, रोशनी महरामय भएको थियो।
दसैँ हजुर
तर त्यो किसानै होस् अथवा सर्वसाधारण होस्, जसले गरे पनि यौन दुर्व्यवहार भनेको गलत।
साधारणै होस् गल्ती त
उनीहरू दुवैजना दोषी चाहिँ दोषी नै हो, किनकि विवाहित भएको, घर परिवार भएको मान्छे, छोराछोरी भएको मान्छेले यो हरकतसम्म जानु भनेको एकदमै लज्जास्पद कुरा नै हो।
हो। एउटा यो नेपाली समाजको लागि
उनले लिखित विज्ञप्ति दिएको छु भनिएको छ, तर मेरो सामाजिक सञ्जाल पनि अरूले नै चलाइरहेको छ भन्ने कुरा पनि आएको थियो त्यो बिचमा।
यो कुराले झनै घटना चाहिँ झनै रहस्यमय
यो
रहस्यमय बनाइरहेको
बनाएको छ। सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्ति र संसद सचिवालयको सरकारी कर्मचारीबाट चाहिँ यस्तो क्रियाकलाप हुनु समाजका लागि एकदम घातक हो, समाजलाई यसले घाउ दिएको छ।
कर्मचारीबाट हो
पहिला पनि यस्ता घटना हुन्थे होइन, विभिन्न
भन्ने कुरा चाहिँ देखिएको छ,
हुन्थे।
सरकारका पालामा चाहिँ राजाका पालादेखि अहिलेसम्म आउँदा विभिन्न घटना हुन्थे, तर ती घटनालाई
राजाकै पालादेखि नै पहिलादेखि नै भन्दाखेरि
त्यतिकै दबाएर राखिएको
भित्रभित्रै मोलाइन्थ्यो,
दबाबमा राखिन्थ्यो,
हुन्थ्यो,
मिलाइन्थ्यो होइन। तर अहिले दुई तिहाईको यो नेकपाको सरकार चाहिँ यसले राम्रो काम गरिरहेको छ, दोषीलाई अदालतसम्म चाहिँ पुर्याएको छ
मिलाइन्थ्यो।
अदालतसम्म पुर्याएको छ।
होइन। नमस्कार, सनराइज न्युज रुममा तपाईँलाई स्वागत छ। आज हामी सनराइज सहकर्मी उपस्थित भएका छौँ। म अनुपम शर्मिला।
म दुर्गा भट्ट।
म लुना थापा,
आज हामीले सनराइज रुममा छलफल गर्ने विषय अलिकति जानकारी दिनुहोस् न।
के हुनु नि शर्मिलाजी, त्यही रोशनी महरा प्रकरण त हो नि।
रोशनी महरा भनेको कृष्णबहादुर महरा जो निवर्तमान सभामुख हुनुहुन्छ, त्यस्तै गरी रोशनी शाही संसद सचिवालयकी कर्मचारी हुन्।
निवर्तमान सभासद सभामुख कि कर्मचारी।
यो घटनालाई चाहिँ लुनाले कसरी बुझेकी छौ?
मैले यो घटनालाई चाहिँ अहिले चाहिँ यो कृष्णबहादुर महरा र रोशनी शाहीको चाहिँ पुरै दसैँ नै महरामय नै भएको थियो होइन। जुन कुरा चाहिँ दसैँ कस्तो भयो भन्दा पनि
महरामय मात्रै होइन, रोशनी महरामय भएको थियो होइन,
दसैँ कस्तो छ भनेर सोद्धाखेरि महराको घटना के भइरहेछ भन्ने कुरा चाहिँ सबैजनालाई कौतूहलताको विषय भएको थियो। एउटा उच्च ओहदामा भएको व्यक्तिको आचरणदेखि लिएर त्यस्तो जुन हरकत भएको छ त्यो जुन एकदमै निन्दनीय छ, अनुचित कार्य भएको छ, बाहिर आएको छ।
बाहिर आएको छ भनौँ, त्यो अझै प्रमाणित चाहिँ भएको छैन।
उच्च ओहदा मात्रै भन्न मिल्दैन, यहाँ सर्वसाधारणले गर्दाखेरि पनि यो एकदमै निन्दनीय कार्य र लज्जास्पद कार्य हो लुनाजी। यो चाहिँ
हो
यो उच्च ओहदा भन्दा माथि कानुन निर्माण गर्ने ठाउँको मान्छेले चाहिँ यस्तो आचरण गरेको हुनाले यो बाहिर चाहिँ म्यासेज गर्दा यस्तो ठुला मान्छेले गर्दो रहेछन् भन्ने हिसाबले हो।
एकदमै
तर त्यो किसानै होस् अथवा सर्वसाधारण होस्, जसले गरे पनि यौन दुर्व्यवहार भनेको गलत हो।
हजुर साधारणै होस्, गल्ती त गलत कार्य नै हो।
एकदमै यो चाहिँ उनीहरूको चाहिँ करिब 3 दशकदेखि सँगै रहेको र सम्बन्ध रहेको देखिएको छ भने अहिले के कुरा नमिल्दाखेरि चाहिँ यो प्रकरण बाहिर आएको छ। यस्तै सर्वसाधारणमा पनि यो लागू हुन्छ, किनकि उनीहरूले जो किसान होस् चाहे जेसुकै होस्, उनीहरूले यदि यो कार्य गर्छ भने यो निन्दनीय र लज्जास्पद नै हुन्छ।
हो, निन्दनीय छ। यो घटना त अहिले जब ऊ सभामुख भयो त्यसपछिबाट मात्रै यो आयो भन्ने त हुन्छ, तर ऊ सभामुख भए पनि नभए पनि यो घटना त घट्ने नै थियो होला त्यो दिन। अब यो यति धेरै प्रचलित हुन्थ्यो हुँदैन थियो।
मतलब सभामुख नभए पनि उनीहरू सभामुख उसको आफ्नो निजी जीवन पनि हुन पायो भयो होइन।
निजी हजुर
तर घटना चाहिँ 3 दशकदेखिको सम्बन्ध अब अहिलेसम्म कसरी चलेको थियो,
सम्बन्ध एकाएक प्रस्फोटन भएको छ।
3 दशक भन्दा पनि यसलाई करिब 3 दशक भनौँ, 3 दशक नै पुगेको त छैन,
एकाएक कसरी चाहिँ
हो,
तर करिब 3 दशक भन्न मिल्छ।
29 वर्ष जति करिब
यसमा पनि के छ भने उनीहरू दुवैजना विवाहित छन्, दुवैको आफ्नो परिवार छ र यो परिवार पनि एक किसिमले भाँडिएको जस्तै भएको छ र ती रोशनी महिलालाई पनि अलिकति मानसिक दबाब पनि भएको छ।
परिवार छ,
त्यस्तै महराको त राजनीतिक करियर नै समाप्त भएको छ,
मा ठ्याक्कै रोशनीको कुरा गर्दा मलाई के लाग्यो भने होइन, रोशनी यदि साँच्चीकै रोशनीलाई चाहिँ रोशनीमाथि दुर्व्यवहार भएको हो भने उनले चाहिँ किन बेला बेलामा कहिले चाहिँ मलाई दुर्व्यवहार भयो भन्ने होइन, अनि कहिले चाहिँ बाउ जस्तो मान्छेलाई के दोष लाउनु भन्ने होइन, अनि कहिले चाहिँ होइन प्रहरीले मेरो उजुरी लिनै
दबाब भयो भन्ने, कहिले नभयो भन्ने
लिनै मानेन भन्ने पनि उनले ल्याएको छ।
मानेन भन्ने खालको त्यो कुरा उनले बिस्तारै बिस्तारै फेरेका कुराले चाहिँ
एकदम फेरिरहेको देखेर चाहिँ एकदमै यो अनुसन्धानको कार्य चाहिँ एकदम लम्बिन सक्छ जस्तो चाहिँ लागेको छ।
यो जुन उहाँले चाहिँ फेरिराखेको कुरालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने कस्तो रहस्यमय नै छ कि यो भित्र भन्ने पनि देखिन्छ। यसमा चाहिँ
यसले चाहिँ त्यही रहस्यमय भएको हुनाले चाहिँ अहिले सर्वाधिक चर्चामा पनि छ, हामीले लेखेका न्युजहरूमा पनि।
हो, फेरि उहाँको रोशनीकै आफ्नै श्रीमान चाहिँ महराकै पक्षमा फेरि हुनुभयो जस्तो पनि देखिनु, एकाएक उसले डिभोर्स गर्नु, यदि
एक चिरकटोमा मात्रै देखाएर मैले डिभोर्स गरेँ भनेको छ, तर यो कानुनी प्रक्रियामा चाहिँ गएको छैन। तर डिभोर्स भन्ने कुरा अदालतमै गएर हुन्छ।
छैन, यदि रोशनी साँच्चीकै पीडक थिइन् भने त उसलाई श्रीमानले पनि साथ दिनु पर्थ्यो यो कुरामा त।
त्यही भएर यो घटना नै रहस्यमय भएको छ। विभिन्न बाहिर विभिन्न अड्कलबाजी होला नि, तर घटना भएकै छ।
सम्बन्धमा अहिलेसम्म के थियो, उतार चढाव हुँदै हुँदै गर्दा यो घटना बाहिरिएको छ।
बाहिरिएको छ।
यो घटना बाहिरिएसँगै घटना चाहिँ भएको छ, तर यो घटनालाई चाहिँ अब कसरी लिने होइन, अब अदालतसम्म चाहिँ पुगेको छैन।
यसमा चाहिँ के पनि भनेको छ भने यिनीहरू दुवैजना दोषी चाहिँ दोषी नै हो, किनकि विवाहित भएको, घर परिवार भएको मान्छे, छोराछोरी भएको मान्छेले यो हरकतसम्म जानु भनेको एकदमै लज्जास्पद कुरा नै हो।
हो, एउटा यो नेपाली समाजको लागि चाहिँ एकदम लज्जात्मक भयो।
आखिर नेपाली समाजमा यो कलङ्कको रूपमा नै हेरिन्छ।
यति धेरै यस्तो जिम्मेवार व्यक्ति, देशको जिम्मेवार व्यक्तिमा
नेपाली समाजमा मात्रै होइन, अब आफ्नो फ्यामिली हुँदाहुँदै, आफ्नो परिवार हुँदाहुँदै अर्कोसँग परपुरुष र परस्त्रीसँग सम्बन्ध राख्नु भनेको विश्वकै कानुनमा चाहिँ एउटा नराम्रो हो, विश्वमै नराम्रो रूपमा लिइन्छ।
हुँदाहुँदै परिस्थितिसँग सम्बन्ध राख्नु भनेको त एउटा
अब अर्को एउटा हामी जुन संसदमा, सङ्घीय संसदमा चाहिँ एउटा अनुगमन समिति भनेर आचरण अनुगमन समिति बनाइने व्यवस्था पनि छ,
त्यो गठन हुनुहुन्थ्यो, व्यवस्था छ, तर त्यो पहिला पनि थिएन र अहिले पनि भएको चाहिँ छैन।
त्यसैको त्यो अनुगमन आचरण समितिमा सभामुख नै रहने व्यवस्था छ, तर त्यो चाहिँ अनुगमन आचरण
बनेको छैन अहिलेसम्म।
गठन
नबन्दै महरा चाहिँ यो प्रकरणमा मुछिनु भएको छ।
यदि अनुगमन समिति भएको भए चाहिँ अनुसन्धानमा चाहिँ अझ सजिलो
भएको थियो भने ऊ
सहज हुन्थ्यो।
हुन्थ्यो, किन भन्दा त्यो समितिले चाहिँ प्रहरीदेखि लिएर अदालत सबैलाई चाहिँ सपोर्ट गर्थ्यो।
सजिलो हुन्थ्यो होला। समितिले हेरफेर गर्थ्यो,
पक्कै पनि कृष्णबहादुर महरा जुन 12 गते त्यो घटना भयो होइन, 12 गते घटना भएपछि चाहिँ महरालाई 19 गते पक्राउ गरेको
घटना भयो। हजुर, 19 गते चाहिँ पक्रेको, आफ्नो निजी निवासबाट चाहिँ पक्रिएको थियो।
पक्राउ गरेर शुक्रबार 17 गते चाहिँ उनले जाहेरी दिन् र 19 गते चाहिँ उहाँलाई आफ्नै निवासबाट चाहिँ पक्रिएको छ।
रोशनीका महराको बारेमा चाहिँ उनका स्वकीय सचिवले विभिन्न विज्ञप्ति जारी गरे पनि रोशनीले सामाजिक सञ्जालबाट मलाई प्रहरीले दबाब दियो, यस्तो दियो या वा भनेर सामाजिक सञ्जालबाट चाहिँ स्पष्ट पारेकी छन्, लिखित विज्ञप्ति
समान
त्यसमा यस्तो पनि भनिएको छ, उनले लिखित विज्ञप्ति दिएको छु भनिएको छ, तर मेरो सामाजिक सञ्जाल पनि अरूले नै चलाइरहेको छ भन्ने कुरा पनि आएको थियो त्यो बिचमा।
पनि तिनले दिएकी छन्। यो कुराले झनै घटना चाहिँ झनै रहस्यमय
यो
रहस्यमय बनाइरहेको छ।
बनाएको छ। र कृष्णबहादुर महरालाई 19 गते पक्राउ गरेपछि चाहिँ अदालतले म्याद थप गरेको थियो, जुन म्याद चाहिँ आज
अब 13 दिन चाहिँ हिरासतमा राख्यो र अब आज 12 बजे सकिँदैछ,
राति 12 बजे समाप्त हुँदैछ।
करिब 12:30 बजीसम्म समाप्त हुँदैछ।
सकिन्छ। आइतबार करिब अब यसको केही छलफल होला, सायद केही निष्कर्ष निस्केला।
उनलाई चाहिँ म्याद थप्ने नथप्ने अथवा के गर्ने, अनुसन्धानलाई चाहिँ अब के गर्नका लागि चाहिँ अदालतमा उपस्थित आइतबार गराइदिएछ, भोलि शनिबार भयो।
शनिबार भयो, अब आइतबार चाहिँ
त्यो कारणले चाहिँ अब यो घटना भनेको एकदमै नराम्रो हो होइन, यो घटना भनेको एकदम अनुचित घटना हो, अनैतिक घटना हो, जसले चाहिँ सरकारमा रहेका भनौँ न जुन सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्ति र संसद सचिवालयको सरकारी कर्मचारीबाट चाहिँ यस्तो क्रियाकलाप हुनु समाजका लागि एकदम घातक हो, समाजलाई यसले घाउ दिएको छ।
देशकै लागि एउटा नराम्रो घटना भयो। कर्मचारीबाट हो, एकदमै नराम्रो उदाहरण दिएको छ
सबैको नेपालीहरू सबै जनतालाई नै कस्तो आघात पुर्यायो, ओहो टाइपको यस्तो आश्चर्यचकित बनाएको छ नि त यो घटनाले त। खासमा
एकदमै
त्यो नेपाली जनतालाई आश्चर्यचकित गरायो अनि उनीहरूलाई नेपाली जनता दुखी पनि भए, तर सँगसँगै सभामुख महरा र रोशनी शाहीको जुन करियर छ, राजनीतिक करियर अथवा सरकारी कर्मचारीको करियर छ, त्यो पनि ध्वस्त भएको छ, परिवार पनि
ध्वस्त भयो। अब बाँकी जिन्दगी पनि कसरी भएको जिन्दगी चल्छ अब भन्ने कुरा चाहिँ एकदमै हो पक्कै।
परिवार पनि ध्वस्त भएको छ र बाँकी जिन्दगी पनि कसरी अगाडि बढाउने भन्ने विषय पनि त प्रश्न खडा गरेको छ नि त यसमा पनि।
अब पक्कै पनि हामीले अब
यो चाहिँ सायद इतिहासमै पहिलो पटक नै होला यो नेपाली इतिहासमा
नेपालको परिप्रेक्ष्यमा चाहिँ
सभामुख चाहिँ यस्तो प्रकरणमा मुछिएको पहिलो पटक हो।
सभामुखको यस्तो पकडमा
लुनाले ठिक भन्यो,
यो चाहिँ यसमा चाहिँ कसरी लिन सकिन्छ भने दुई तिहाईको सरकार भएर पनि यसलाई चाहिँ सकारात्मक रूपमा हेर्न सकिन्छ। उहाँ आफू सरकार, दुई तिहाईको सरकार, बहुमतको सरकारमा हुँदाहुँदै पनि महरा जुन गुपचुप
हो, यो गुपचुप रहन सक्थ्यो
अदालत
रहन
होला सायद,
पुग्नु भनेको चाहिँ
सक्थ्यो, जुन अहिले अदालतको प्रक्रियामा अदालत पुगेको छ, यो चाहिँ एउटा सुखद पक्ष र सजायको भागीदार सबैले
सकारात्मक पक्ष चाहिँ देखियो
पक्कै पनि पहिला पनि यस्ता घटना हुन्थे होइन, विभिन्न
हुनुपर्छ भन्ने कुरा चाहिँ देखिएको छ।
हुन्थे।
सरकारका पालामा चाहिँ राजाका पालादेखि अहिलेसम्म आउँदा विभिन्न घटना हुन्थे, तर ती घटनालाई
राजाकै पालादेखि नै पहिलादेखि नै भन्दाखेरि
त्यत्तिकै दबाएर राखिएको
भित्रभित्रै मुलाइन्थ्यो,
दबाबमा राखिन्थ्यो,
हुन्थ्यो,
मिलाइन्थ्यो होइन। तर अहिले दुई तिहाईको यो नेकपाको सरकार चाहिँ यसले राम्रो काम गरिरहेको छ, दोषीलाई अदालतसम्म चाहिँ पुर्याएको छ
मिलाइन्थ्यो
अदालतसम्म पुर्याएको छ।
होइन,
अब यो पछि के हुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ। अब पछि अदालत निर्णय चाहिँ त्यो अदालतले नै निर्णय गर्ला, तर अहिलेसम्म चाहिँ यो सकारात्मक नै
अदालतले निर्णय गर्ला होइन।
हो। तर खोज चाहिँ नजिकसम्म नजिक पुगेर रहस्यलाई चाहिँ अझ बाहिर निकालेर चाहिँ एउटा घटनाको नजिकमा पुगेर चाहिँ फैसला लिन्छ होला अबको यो अदालतले फैसला गर्दा, मलाई लाग्छ।
देखिएको छ।
लुना, जस्तै हाम्रो दुर्गाले चाहिँ अब यसलाई निष्कर्ष दिनु पर्यो भने चाहिँ कस्तो खालको निष्कर्ष दिन सकिन्छ?
अब
अब अहिले नै निष्कर्ष दिइसक्ने अवस्था त छैन, किनकि त्यो अदालतमा पुगिसकेको केस छ र अदालतले के गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ।
पक्कै पनि
त्यसपछि मात्रै के हुन्छ भन्ने कुरा थाहा हुन सक्छ।
लुनाले के भन्छौ?
मै पनि उहाँको जस्तै जस्तै नै हुन जान्छ, किनभने अब अहिले जति पनि अनुसन्धानहरू भइरहेका छन्, अब महरा र रोशनीको नजिकको घटना चाहिँ के रहेछ, त्यो रहस्य के भइरहेछ, किन बयान फेरिरहेकी छिन् भन्ने जस्ता कुराहरू चाहिँ भनिरहँदाखेरि अबको यो आइतबारको चाहिँ निष्कर्ष के दिन्छ, अझै बा लम्बिँदा जान्छ
आइतबार निष्कर्ष पनि होइन, आइतबार चाहिँ पुरै निष्कर्ष आउने होइन, उनको त्यो म्याद थपको चाहिँ सिद्धिने हो।
अथवा सिद्धिने हो।
त्यसपछि अदालतले कस्तो खालको प्रक्रिया चाहिँ अगाडि बढाउँछ भने अदालतमा भर पर्छ होइन।
के हुन्छ भन्ने कुरा चाहिँ अनि अगाडि बढ्छ। अहिले नै यो यही छ भनेर, यही हुन्छ, यही निष्कर्ष छ भनेर भनिसक्ने अवस्था चाहिँ छैन।
पक्कै पनि लुना र दुर्गाको कुरामा म पनि सहमत छु र मैले पनि भन्ने यही हो, किन भन्दा अदालतमा पुगेको छ, अदालतले के फैसला गर्छ त्यो अदालतको हातको निर्णय हो। तर हामी यति मात्रै के भन्न सक्छौँ भने दुईजना दोषी देखिएका छन् र दोषी दुवैजना भएपछि अदालतको फैसला पनि पक्कै पनि दोषीको पक्षमा आउनेछ र अदालतले एउटा पछिल्लो समय एउटा मार्गदर्शक कि अब यस्ता मान्छेहरू चाहिँ मुछिन्छन्, यस्तो हुँदो यस्तो प्रकरणमा चाहिँ केही गर्न सकिन्छ भन्ने जस्तो कुराहरूलाई चाहिँ पक्कै पनि अदालतले फैसला गर्नेछ।
दोषी चाहिँ दुवैजना छन्, देखिएका छन्, देखिन्छन्।
हामीले त हाम्रो कुराकानी गऱ्यौँ, तपाईँले चाहिँ अब के भन्न चाहनुहुन्छ होइन रोशनी महरा प्रकरणलाई चाहिँ तपाईँले हाम्रो छलफल चाहिँ
कसरी लिनुहुन्छ यो छलफललाई, कसरी लिनुहुन्छ तपाईँले?
कसरी लिनुहुन्छ?
भनेर हामीले चाहिँ हाम्रा दर्शक श्रोतालाई चाहिँ आग्रह गर्न चाहन्छौँ। तपाईँलाई रोशनी महरा प्रकरणबारे हामी सहकर्मीले गरेको छलफल चाहिँ कस्तो लाग्यो, तपाईँले के कमेन्ट गर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला।
उहाँ
अब चाहिँ हामी बिदा हुनुपर्छ।
हस्,
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।